साथीहरू नमस्ते। विगतका केही दिनदेखि निरन्तर रूपमा प्रतिदिन कुनै न कुनै विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएकै छु। कहिले हाम्रो विषयवस्तु लिखित परीक्षामा सोधिने विषयवस्तु हुन्छन् भने कुनै कुनै दिन हामी फर्मुला बनाएर कुनै गहन विषयवस्तुलाई छलफल गरेका छौँ। आजको हाम्रो यो विषयवस्तु पनि लिखित परीक्षामा विगतका वर्षहरूमा कतिपटक सोधिएका विषयवस्तु लिएर उपस्थित भएका छौँ। सबै तहमा सबै किसिमका लोकसेवाका तयारीहरूमा यो विषयवस्तु काम लाग्छ, तर विशेष गरी शाखा अधिकृत र नायब सुब्बालाई टार्गेट गरेर यो विषयवस्तु बनाइएको छ। आजको हाम्रो यो विषयवस्तु विकेन्द्रीकरण र स्थानीय शासन भनेको शाखा अधिकृतको तृतीय पत्रको 3.6 मा रहेको विषयलाई लिएर बनाइएको छ। अब हामी सबैभन्दा पहिला विकेन्द्रीकरण भनेको के हो तिर बुझ्न जाउँ। विकेन्द्रीकरणका परिभाषा, यदि विकेन्द्रीकरणका कुनै पनि प्रश्न आएको छ भने विगतका वर्षहरूमा प्रायःजसो 5 नम्बरमा सोधिने गरिएको छ र 5 नम्बरमा यसका प्रश्न आयो भने कुनै एउटा सानो परिभाषा, त्यसपछि एउटा ठुलो परिभाषा र त्यस पछाडि एउटा विशेषता लेखी प्रश्नले सोध्न खोजेको के हो त्यसलाई बुँदागत लेख्दै अन्तिममा निष्कर्ष लेख्नुपर्छ। साथीहरू, यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र सकेसम्म धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब विकेन्द्रीकरणको परिभाषातिर जाउँ। सजिलो अर्थमा भन्दाखेरि कानुन अनुसार स्थानीय तहमा राज्य शक्तिको बाँडफाँड र हस्तान्तरण प्रक्रिया नै के हो? विकेन्द्रीकरण हो। यो सबैभन्दा सजिलो परिभाषा, ओठे परिभाषा भन्न सकिन्छ यसलाई। त्यसकै तल decentralization is the decisive power sharing process among governance actors authorities of the state. विकेन्द्रीकरण भनेको केन्द्रमा रहेको जति पनि पावरहरू हुन्छ त्यसलाई चाहिँ डिसेन्ट्रलाइज गरिदिन्छ, विभिन्न तहहरूमा बाँडफाँड गरिदिन्छ। उदाहरण ल्याउँ हाम्रै नेपालमा, हाम्रो नेपालको केन्द्रीय जुन शासन छ त्यो प्रादेशिक सरकार र स्थानीय सरकारमा के गरिएको छ, त्यो पावरलाई, त्यो राज्यको शक्तिलाई बाँडफाँड गरिएको छ। अब केन्द्रीय एवं माथिल्लो निकायबाट गरिँदै आएका काम, कर्तव्य, अधिकार र जिम्मेवारी एवं जवाबदेहिता स्थानीयका निकाय एवं तल्लो तहका एकाइहरूमा प्रत्यायोजन गर्ने प्रक्रियालाई के भनिन्छ? विकेन्द्रीकरण भनिन्छ। माथिल्लो जति पनि अधिकारहरू हुन्छ, माथिल्लो निकायहरूले गर्नुपर्ने अधिकार, उसले गर्नुपर्ने काम, कर्तव्य एवं विभिन्न किसिमका सबै क्रियाकलापहरू आफूभन्दा तल्लो निकाय अथवा तल्लो मातहतमा रहेका एकाइहरूमा जुन प्रत्यायोजन हस्तान्तरण गर्ने प्रक्रिया जुन छ त्यसैलाई के भनिन्छ? विकेन्द्रीकरण भनिन्छ। साथीहरू, यसभन्दा अगाडि नै हामीले अधिकार प्रत्यायोजन सम्बन्धी एउटा भिडियो अपलोड गरिहालेका छौँ। अधिकार प्रत्यायोजन के हो त्यस सम्बन्धमा सम्पूर्ण कुरा हेर्न तल लिङ्कमा हेर्नुहोला। अब हामी कुरा गरौँ के छ भने अर्को कुरा केन्द्रीकरणको ठिक विपरीत अवधारणा हो है। केन्द्रीकरण जुन हुन्छ नि, केन्द्रीकरण भनेको एकै ठाउँबाट शासन गर्ने प्रणाली हो भने विकेन्द्रीकरण ट्याक्क त्यसको अपोजिट छ। केन्द्रमा रहेको शक्ति, स्रोत र अधिकारलाई स्थानीय तह वा स्थानीय निकाय वा सरकारलाई हस्तान्तरण वा निक्षेपण गर्ने कार्य के हो? विकेन्द्रीकरण हो। विकेन्द्रीकरण शासन सञ्चालनको एउटा के हो? प्रक्रिया हो। मैले यसलाई किन अन्डरलाइन गरेको छ भने अघि नै मैले भने 5 नम्बरको क्वेसन सोद्धाखेरि सानो परिभाषा, ठुलो परिभाषा लगायत विशेषतासँगै हामीले प्रश्नको मेन बुदामा छिर्नुपर्छ भने हो त्यही विशेषता लेख्नको लागि सजिलो हुन्छ। विकेन्द्रीकरण शासन सञ्चालनको एउटा के हो? प्रक्रिया हो। त्यस्तै नै विकेन्द्रीकरण एउटा छाता जस्तो अवधारणा हो। यो पनि एउटा विशेषता जस्तो तपाईँहरूले लेख्न सक्नुहुन्छ, तर योभन्दा राम्रो अघिल्लो रहेको छ। विकेन्द्रीकरण स्थानीय तहमा राजनीतिक स्वशासन, आर्थिक आत्मनिर्भरतादेखि स्वावलम्बनको भावना जगाउन सक्ने गरी अधिकार र जिम्मेवारी सुम्पने आदर्श अवधारणा हो। ठिक छ, तपाईँहरूले यसमध्ये कुनै पनि जुनसुकै परिभाषा राम्रो लागे त्यही परिभाषाहरूलाई समावेश गर्न सक्नुहुन्छ। फेरि एउटै परिभाषा आयो, विकेन्द्रीकरण भनेको केन्द्रमा भएको राजनीतिक, आर्थिक, प्रशासनिक अधिकार स्थानीय तहसम्म पुर्याउनु हो। साधारण भाषामा भन्दाखेरि विकेन्द्रीकरण भनेको कुनै पनि किसिमको अधिकारलाई आफ्नो तल्लो निकाय अथवा जतिवटा निकाय रहेका छन् त्यस देशमा अथवा त्यस राज्यमा त्यस निकायसम्म हस्तान्तरण गर्ने, निक्षेपण गर्ने, अधिकार प्रत्यायोजन गर्ने, हैन, सुम्पने कार्य हो। ठिक छ। विकेन्द्रीकरण प्रतिस्पर्धा गर्ने होइन, संयोजन गर्ने हो। ठिक छ। विकेन्द्रीकरण केन्द्रको विकल्प र प्रतिस्पर्धी नभई एक अर्काको के हुन्छ, परिपूरक हुन्छ। अब हामी के कुरा गरौँ विकेन्द्रीकरणका आधारहरू। विकेन्द्रीकरणका आधारहरूको कुरा गर्दाखेरि पाँचवटा आधारहरू मुख्यतया रहेका छन्। पहिलो कार्य जिम्मेवारी, कार्यान्वयन संयन्त्र, वित्तीय स्रोत, अनुगमन मूल्याङ्कन र पृष्ठपोषण, विकेन्द्रीकरणको शासनमा अनुगमन र मूल्याङ्कन। ठिक छ। अब हामी विकेन्द्रीकरणको औचित्यतिर जाउँ। वाइ विकेन्द्रीकरण is needed, विकेन्द्रीकरण किन चाहियो, औचित्य। यसलाई मिलाएर हामी आवश्यकता यताउता सबैतिरबाट लेख्न सक्छौँ। जस्तै विकेन्द्रीकरण भनेको स्थानीय जनतालाई नजिकबाट सेवा प्रदान गर्न। अब केन्द्रबाट पल्लो दूरीमा रहेको जनतालाई सेवा प्रदान गर्न, नजिकबाट सेवा प्रदान गर्न कठिनाई हुन्छ। तसर्थ विकेन्द्रीकरणको अवधारणा आइएको हो। हामी नेपालकै उदाहरण लिएर विकेन्द्रीकरणलाई सजिलैसँग बुझेर सम्झेर याद गर्न सक्छौँ। अब स्थानीय जति पनि जनताहरू छन् त्यसलाई नजिकबाट, हैन, स्थानीय सरकारको माध्यमबाट हामी सेवा प्रदान गर्न सक्छौँ। शासनमा जनसहभागिता प्रवर्धन गर्न, ठिक छ। यो शासन प्रणालीमा एकदम धेरैभन्दा धेरै के गर्ने, जनसहभागिता प्रवर्धन गराउने, अभिवृद्धि गराउने, इन्क्रिजमेन्ट अफ what, participation. ठिक छ। मैले अन्डरलाइन गरेको किन छु भन्दाखेरि हामीले औचित्य याद गर्दाखेरि सबैभन्दा धेरै यो वर्डबाट फोकस गर्ने, नजिकबाट सेवा। ठिक छ। त्यस्तै जनसहभागिता, अब आफै सोच्ने। त्यस्तै गुणस्तरीय र प्रभावकारी सेवा सुनिश्चित गर्न, है त, गुणस्तरीय र प्रभावकारी सेवा के गर्ने, सुनिश्चित गर्ने। स्थानीय सरकारलाई शासनमा जिम्मेवार र उत्तरदायी तुल्याउने। ठिक छ। जनमुखी, आवश्यकतामुखी र दिगो विकास कायम गर्ने। ठिक छ। अब दिगो विकासको बारेमा पनि हामीले एउटा भिडियो बनाइसकेका छौँ साथीहरू। यदि तपाईँलाई त्यो हेर्न मन लाग्यो भने तल लिङ्कमा जानुहोला, त्यहाँबाट दिगो विकासको बारेमा सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। साथै दिगो विकासका 17वटा लक्ष्यहरूलाई एकदमै राम्रो तरिकाले, सूत्रबद्ध तरिकाले, कहिले पनि नबिर्सिने तरिकाले पनि एउटा अर्को भिडियो बनाएका छौँ, त्यसलाई पनि हजुरले लिङ्कबाट हेर्न सक्नुहुन्छ। त्यस्तै नै लोकतन्त्रको संस्थायीकरण गर्ने, है त। त्यस्तै नै असल शासनको अभ्यास र अनुभूति गर्ने, स्थानीय नेतृत्वको क्षमता अभिवृद्धि गर्ने। ठिक छ। यिनीहरू चाहिँ के थिए, औचित्य थिए। अब विकेन्द्रीकरणका धेरैजसो फाइदाहरू छन्। के फाइदा हो त? राज्यको केन्द्रीय बोझ कम हुनेछ, है, स्थानीय जनसहभागिता बढ्छ, सेवामा गुणस्तर र प्रभावकारिता हुन्छ, लोकतन्त्रको स्थापना हुन्छ अर्थात् संस्थागत हुन्छ, शासनमा नागरिक चासो बढ्छ। अब जसरी नै जनसहभागिता बढ्दै जान्छ त्यसरी नै नागरिक चासो पनि के हुँदै जान्छ, अभिवृद्धि हुँदै जान्छ। स्थानीय शासनमा स्वायत्तता प्राप्त हुन्छ। यी चाहिँ हाम्रा के भए विकेन्द्रीकरणका बारेमा केही कुराहरू। त्यस्तै नै टिप्दै जानु साथीहरू, विकेन्द्रीकरणका केही बेफाइदाहरू पनि छन्। टिपौँ, यो हामीले हाल्न बिर्सेका छौँ। विकेन्द्रीकरणका केही बेफाइदाहरू हामी एउटा एउटा गरेर लेख्न सक्छौँ। जस्तै कि काम कारबाहीमा दोहोरोपना हुन सक्छ। ठिक छ। कहिलेकाहीँ अब केन्द्रबाट पनि त्यही काम कारबाही छ, स्थानीयबाट पनि त्यही काम कारबाही हुन सक्छ, सो दोहोरोपना हुन सक्छ काम कारबाहीमा। अर्को चाहिँ समन्वय कायम गर्न कठिनाई उत्पन्न हुन सक्छ। विभिन्न तहको सरकारहरू बीचमा चाहिँ के हुन सक्छ, समन्वय कायम गर्न गाह्रो हुन सक्छ। अर्को कुरा के छ भने स्थानीय तह यदि सक्षम भएन भने त्यसलाई चाहिँ हामी कुनै पनि काम गर्दाखेरि प्रभावकारी नहुन सक्छ। ठिक छ। सो काम कारबाही कहिलेकाहीँ प्रभावकारी नहुन सक्ने किन, स्थानीय तह सक्षम नभएर हो। त्यस पछाडि समन्वय गर्न कठिनाई, अर्को थियो दोहोरोपन, त्यस्तै नै अधिकारको दुरुपयोग हुन सक्छ। अब नेपालकै उदाहरण लिँदाखेरि तपाईहरुले अब विचार गर्न सक्नुहुन्छ। त्यस्तै नै आर्थिक कार्यबोझ थप्छ र स्थानीय स्रोत र शक्ति मा सबै वर्गको वर्चस्व र स्थानीय शक्ति र स्रोतमा चाहिँ के हुन्छ भने जुन माथिल्लो वर्ग हुन्छ, जसको वर्चस्व चलेको हुन्छ, जो सबैभन्दा अधिकार भएको व्यक्तिहरू हुन्छ, तिनीहरूको चाहिँ के रहन जान्छ, त्यसमा वर्चस्व रहन जान्छ। सो यी भए विकेन्द्रीकरणका बेफाइदाहरू। सो आजका हामी यो भिडियोमा विकेन्द्रीकरण भनेको के हो, विकेन्द्रीकरण किन चाहियो, विकेन्द्रीकरणका फाइदा तथा बेफाइदाहरूको बारेमा डिस्कस गरेका छौँ साथीहरू। आजको लागि हामी यति नै गर्छौँ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।